आज अब हामी अर्को नयाँ मेम्बर घरमा भित्राउन जाँदैछु। सामान प्याकिङ गर्यो, बच्चाको, आमाको, बाउको सबैको प्याक गरेर अब हस्पिटल जाँदैछु। यो चाहिँ छोरी दिदी चाहिँ जान नमिल्ने भएको, नुन्ना पोखानङ्गो तेमे। हिजो चाहिँ हामी हस्पिटलमा आमालाई छोडेर आएको छ। अब हामी हस्पिटल जाँदैछु। हस्पिटलमा आज बच्चा 9 बजे बाउलाई बोलाएको छ, तर जन्मिने भनेको 9 बजे पछाडि लगत्तै जन्माउने भन्ने प्रोसेसमा छ। अब खोइ कतिखेर जन्मिन्छ थाहा छैन। अब हामी सामान प्याक गरेको छु। हिजो हामी ओइजम हस्पिटल गएर आयो बेलुका राति, पेट दुखेर 81 पेट दुख्यो भनेर गएको, तर बच्चा जन्माउन रेडी जस्तै भएछ। एउटा घर खोल्यो भन्छ। अब भर्ना गर्नुपर्ने कारणले हिजो भर्ना गरेर राखेर आज म चाहिँ जाँदैछु। छोरी चाहिँ स्कुल जान्छ होइन छोरी? बच्चालाई हस्पिटल राख्न मिल्दैन रे, त्यही कारणले। छुपुगा 오늘 유치원 갔다 와. 갔다 와서 전화 줘야 돼. 알았어.
내 아이폰 어디 있어?
갔다 와서 전화 줘야 되니까.
아이폰.
अब हामी चाहिँ जाँदैछु। म चाहिँ अब
아이폰.
नयाँ मेम्बर लिन जाँदैछु। हाम्रो 동생 가지러 가려고 있어요. बच्चा ल्याएर आउँछु। हाम्रो छोरीले 친구, 우리 친구 필요 없어요. 소이나 필요 없어요 कि 있어요? 소이나도 필요 있지. 어? 소이나도 필요 있어요. 소이나 같이 놀러도 동생도 오고 우리 재밌게 놀러야 돼. आज हामी नयाँ मेम्बर लिनलाई जाँदैछु। उता चाहिँ बुढी चाहिँ हस्पिटलमा छ। हिजो भर्ना गरेर राखेको छोरीको कारणले म चाहिँ आयो। छोरी चाहिँ आज साउनी बुढीहरूसँग राख्ने, हालमुनिहरूसँग राख्ने। 할머니 집에 가서 잘 먹고 잘 자고, 어? 유치원 와서 잘 갔다 와.
할머니 집 늦게 갈 거야.
할머니 집에 늦게 가는 몰라. 할머니 같이 할머니도 늦게 가는 거니. 늦게 삼촌도 빨리 와요 오늘. 다 빨리 가서 삼촌 같이 밥 먹고 할아버지도 오는 거예요 오늘.
안 돼.
할아버지도 같이 와서 같이 밥 먹고 같이 여기 여기
할아버지 좋아. 할아버지가 매운 친구 내가 좋아하거든.
여기 있어요.
할아버지가
अब यहाँ नेपालको मेमे र मम छैन।
작은 삼촌
मेमे र मम नभएपछि यहाँ अब यहाँ 할아버지सँग बस्नुपर्छ यिनीहरू, 할아버지सँग, यहाँकै कोरियन साहुहरू, साहु साहुनीहरूसँग बस्नु पर्यो। अब म चाहिँ हाम्रो नयाँ मेम्बर लिन जाँदैछु। हाम्रो छोरी, नयाँ छोरी, कान्छी छोरी लिन जाँदैछु। अब कान्छी छोरी लिन जानलाई तयारीमा छु।
아빠 그만 찍고.
नुहाइ सुहाइ गर्यो, बिहानै 5 बजे उठ्यो, 5:30 बजे।
그만 그만.
अलिअलि कम्पनीतिरको व्यवस्थापन गर्नु परेको कारणले कम्पनीको सबै रेडी गरेर जाँदैछु। फाइनली हस्पिटल आएको छु। अब हस्पिटलभित्र जाँदैछु म। अब नानी सकुशल जन्मोस् भन्ने कामना गर्दै हस्पिटलभित्र जाँदैछु। बच्चा जन्माउनलाई तयारीमा कोठा। आज हामी यहाँ आएर अब बच्चा जन्माउनको लागि बच्चा अलिकति आकाशपट्टि हेरिरहेको कारणले अलिकति ढिलो भएको छ, नभए त्यतिखेर जन्माउनु पर्ने थियो। अब बच्चा कन्डिसन हेरेर, कन्डिसन सबै ठिक छ बच्चाको। अब भरेसम्म हेरौँ भनेको छ, दिउँसोसम्म, दिउँसोमा के कन्डिसन कस्तो हुन्छ त्यही अनुसारले बच्चा जन्माउने भनेको छ। बच्चाको हार्टबिट यसो चलिरहेको छ। यो बच्चाको हार्टबिट होइन? अब बच्चा जन्माउनेको वेटमा, कमिङ सुन बेबी पल्स। बच्चा पोजिसनमा नभएको कारणले हामी अहिले बेडमा आएको छु। अनि यहाँ बेडमा आएर बेडमा रेस्ट गर्दै यहाँ खाना आएको छ। भोलि बच्चा जन्माउने भन्ने प्लानिङ छ। यो चाहिँ किम्ची चिके हो कि, यो किम्ची चिके मात्र होइन रहेछ, 된장찌개 पनि सबै मिसिएको भात। यो चाहिँ यो मिनारे जस्तो छ, किम्ची मिनारेको, भेचु किम्ची, किम, माछा। छोरीले यो भित्र जाँदैछ, ठ्याक्क अब जन्मिन रेडी, मलाई बोलाइसक्यो, म जाँदैछु भित्र। बच्चा जन्मेर आएर अहिले रेस्ट गर्दैछ, अब वार्डमा जानुपर्ने छ। अहिले बच्चा जन्मेर बिहानसम्म कति तर्सिरहेको थियो, अपरेसन गर्नुपर्छ अपरेसन गर्नुपर्छ भनेर, बच्चा ठाउँमा आएन भनेर। लास्ट ठाउँमा बच्चा ठाउँमा पनि आएछ, आमा पनि रेडी भएछ। कसम अपरेसन गर्नुपर्छ भने कति डराइरहेको कि म त। सत्य मान्छेलाई पेट चिर्न रह्यो।
पानी बगिसक्यो, बोलाउँछु मरि आउँदैन।
पानी हल्ल बग्यो, म चाहिँ घरतिर बोली, उता कम्पनीतिर बोलिरहेको थियो। आमा ल हामी यतिखेर बच्चा जन्मेर रातको 8 बजेर 8 मिनट भइसकेको छ अहिले। हामी चाहिँ राति यसमा यहाँनिर बसिरहेको छु। ल अब हामी वार्डमा जाने, अनि अब भेटाइम दिन लाउने, अनि खाना रुचेपछि भोक लागेपछि खाना लिन जाने, फेरि पसल पनि बन्द होला।
खाना छ, खाना छ।
हँ? खाना त छ, तर भोक लागेपछि पहिला खोज्नु जानु पर्दा। ए किम्पा पनि छ है। ल मैले खाएँ, आमाले खान नसकेर राखेपछि भोलि मात्रै बच्चा जन्माउनु भनेर खानु लाग्यो। अब यसले भेटाइम खाएपछि अब लसुन ससुन भन्दैन नि अब त, माछा मासु केही भन्दैन अब त, बङ्गला बङ्गला खाइहाल्छ नि होइन। ल अब खाना खाने, मजाले जाने। छुप्पुलाई पनि फोन गऱ्यो, छुप्पु सामुनीलाई फोन गरेर छुप्पुको हालमुनीलाई फोन गरेको थियो। ल आमाहरूलाई पनि, तिमीहरूको आमाहरूलाई पनि फोन गऱ्यो। ल अब हामी सकुशल माथि जाने। ल बधाई छ बुढी, मलाई बाउ बनाइदिएको दोस्रो बाउ फेरि।
그거를 여기다가 담아주시고 그러면 선생님.
बच्चा हाम्रो छोरी।
네, 그래서 저희가 요거는 반입이 안 돼요. 선생님 개인 젖병이라서. 그래서 저희 젖병으로 담아달라고 그러고 이거 올라가셔서 그러면 바꿔주시고 깔때기를 가져가시라고.
त्यसलाई गाह्रो भयो क्या, कति रमाइरहेछ
깔때기를 드릴게요. 아, 저기 젖병.
हाम्रो छोरी।
아니, 그 젖병은 저희 또 가지고 와야 되니까 아예 그냥 나중에 아니시면 이따가 또.
सुत्केरीको खाना है। ल यस्तै छ सुत्केरीको खाना। ल खाइदिउँ सुत्केरीको खाना। यहाँ कोक आएको छ, पुच्छो आएको छ, मिटबल आएको छ, क्याबेज आएको छ, याङपेछु, किम्ची। फाइनल्ली अब लास्ट बसाइ, लास्ट भिडियो। अब यो खानाको, यो खाएर अब घर जाने हो। अब घरमा अर्को एउटा लक्ष्मी भित्ताएर जाने हो। लक्ष्मी चाहिँ तल छ, अहिले यो लक्ष्मी बोकेर जाने हो। अब यो लास्ट खाना आमाको यहाँ हस्पिटलको। ल खाना खाऊ, ल खाना खाऊ, उठ, अब जाने हो हामी।
चाहिँ हस्पिटलले दिएको गिफ्ट है, यति छ। एउटा ब्ल्याङ्केट थियो, ब्ल्याङ्केट चाहिँ बाक्लो भएर माथि राखिदिएको छु। यो डाइपर दिएको छ, यो हिप क्लिनर रे, यो दुध भयो, ए दुधको बोतल पनि छ, दुध खुवाउने बोतल पनि। यो चाहिँ कपडा र ब्ल्याङ्केट हस्पिटल दिएको। यो चाहिँ आमालाई भिटामिन। अर्को बाक्लो खालको ब्ल्याङ्केट थियो, त्यो चाहिँ प्रेमले माथि राखेको छ। अनि साथै यति नै हो गिफ्ट दिएको छ। यो चाहिँ हस्पिटलको गिफ्ट यति।